सबैलाई नमस्कार।
4 चरणहरूमा 18,500 करोड रुपैयाँको कुल लागत
आज यो पथश्री 4 मार्फत यहाँनिर सुखिया ब्लकमा 9वटा बाटो जसले चाहिँ 22 किलोमिटर कभर गर्दैछ, त्यसको चाहिँ आजदेखि चाहिँ हामीले यहाँनिर यो कार्यक्रम गरेका छौँ।
52,500 किलोमिटरभन्दा बढी सडकहरू निर्माण गरिने कुल मिलाएर 2071 देखि राज्यभरि
अनि विशेष गरी राज्यको मुख्यमन्त्रीलाई धन्यवाद दिन चाहन्छु।
84,000 चौडा सडक राज्यका ग्रामीण
राज्यभरि नै 20,000 किलोमिटर बाटोमा काम भइरहेको छ भनेदेखि यहाँनिर सुखिया ब्लकमा पनि भइरहेको छ। यसरी नै जिटिए क्षेत्रभरि नै काम एकदमै यो पथश्रीको काम भइराखेको छ। अनि म एउटा कुरो चाहिँ भन्न चाहन्छु, यो चाहिँ पहाडको माटोमा पहाडकै बाटो बनिएको हो। अनि यो बाटो बनाउने चाहिँ राज्यको मुख्यमन्त्री अनि जिटिए प्रमुख कार्यपाल अनित थापाज्यू हुनुहुन्छ। अनि उहाँहरूलाई म आभार व्यक्त गर्छु।
3.5 किलोमिटर
धेरैचोटि हामी दिन्छु, गर्छु, हुन्छ, भइहाल्छ भन्ने 2009 देखि दिन्छु, हुन्छ, गर्छु, भइहाल्छ भन्नेलाई हामीले यहाँबाट विपुल मतमा भोट जितेर दिएर पठायौँ, तर हालसम्म केही पनि भएको छैन।
लामो सडकको काम पनि गरिएको छ। यी कामहरू मार्फत यसबाट आम जनता, किसान, व्यवसायी, विद्यार्थी, स्वसहायता
यो वास्तविकता हो।
समूहको सदस्य, बिरामी, गर्भवती सबैलाई फाइदा हुनेछ।
यो वास्तविकतालाई बुझ्नुपर्छ अब पहाडवासीले पनि। त्यो कारणले गर्दाखेरि हामीलाई झुकाउनेलाई साथ दिने कि पहाडको समस्या समाधान गर्ने र पहाडको प्रत्येक दुःख सुखमा खडा हुने राज्यकी मुख्यमन्त्री एवं जिटिए प्रमुख कार्यपाललाई साथ दिने, अब यो कुरा पहाडले राम्रोसँग बुझ्नुपर्ने अनि असल मगज र ठन्डा विवेकले सोच्नुपर्ने दिन आएको छ जस्तो मलाई लाग्छ।
यसका साथै आमाहरूले पनि रोजगारी पाउनेछन्। ब्लकका जब कार्ड धारकहरूले पनि रोजगारी पाउनेछन्। समग्र विकासको बाटोमा पश्चिम बंगाल सरकार।
र म फेरि पनि विशेष गरी सुखिया ब्लकलाई बधाई दिन चाहन्छु। उहाँहरूको क्षेत्रमा यो 9 किलोमिटरको बाटो बनिरहेको छ। विशेष गरी यो जोरपोखरीको बाटो पनि एकदमै बेहाल अवस्थामा थियो, यो बाटो पनि बनिने अब सुरु हुन्छ।
माननीय मुख्यमन्त्री ममता ब्यानर्जीद्वारा प्रेरित भएर पथश्री नेसनल परियोजनाको चौथो चरण।
त्यसको निम्ति म सबैलाई नै बधाई दिन चाहन्छु।